भन्छ नि फेरि नराम्रो पनि आउँछ, त्यही नराम्रो पनि राम्रो भइ नै रहेको हुन्छ। हजुरी नमस्ते कुनै के सब मलाई पनि भएको छ, अहिले पनि हुन्छ मलाई। अहिले पनि मेरो पानीको कनेक्सनको कता नयाँ कनेक्सनहरू पास भएर पनि राखिदिन्छ, कता कुनामा खोज्दा खोज्दा हुन्छ, फाइलहरू गएर खोज्नुपर्छ, त्यो हुन्छ नि। तर त्यो भयो भन्दामा नमस्ते गर्नु जानु त भएन नि त। कुरा चाहिँ यहाँ हुन्छ तपाईँहरू यहाँ। त्यस कारणले गर्दा म तपाईँहरूलाई भन्छु, जब तपाईँहरूले त्यो के अरे पलमान सिंह सुवालको नाटक पहिल्यै गरिसक्नु भएको छ भनेदेखि आज नाटकको त्यो सामाजिक विकासको निम्ति त्यो तपाईँको जुन चाहिँ अब त्यस्तो सब्जेक्ट विषय तपाईँहरूले त्यसलाई किन अनुकरण गर्नु भएन, किन त्यस्तै खालको सब्जेक्टमा घुम्नु भएन? देख्नु तपाईँहरूले पनि सबै देख्नु र देखिरहनु भएको छ त। हामी दार्जिलिङ खोलापारी बसेर सबै देख्छौँ भने तपाईँहरू यहीँ हुनुहुन्छ सबैजनाहरू। यो हो त्यो कुरा चाहिँ। यस कारणले गर्दा लोकप्रिय नाटक सृजना गर्नु चाहनुहुन्छ भने पर्दा खुल्दाखेरि राम्रो लाइट आइरहेको, ब्याकमा सिनेरी कुनै के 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 सबै आइरहेको हुन्छ, दामी खर्च गर्छौँ हामी। तर 5 मिनट बितेपछि 6 मिनट बितेपछि त सब्जेक्टै छैन, सब्जेक्टै बढ्दैन, त्यो मोनोटोनस एउटै कुरामाथि घुमिरहेको छ भनेदेखि त उठेर पनि जान्छ नि मान्छे। भएको छ त्यस्तो नाटकमा नाम लिन सक्छु, तर आज बिचरा उहाँहरूलाई किन मैले भन्नु त्यो कुरामा ठुलै हस्तीकै नाटक जस्तो भएको छ। र त्यो सेटिङ हाम्रो लागि सबै आवश्यक कुरा हुनुपर्छ नाटकमा, तर सब्जेक्ट छैन भने अडियन्स बस्दैन, उसलाई छुएको छैन भने। नाटकमा सब्जेक्ट चाहिँ हामी छेउबाटै लिनुपर्छ आफ्नो पारी। यदि हामी नाटकलाई, मेरो निम्ति त यही नै हो परिभाषा, त्यो चाहिँ के हो भनेदेखि नाटक भने के हो भने नाटक समाजको दर्पण हो भन्छ सबैले। अब दर्पण हो भने समाजलाई देखाउन त अन्तखेरि हिम्मत पो हुनु पऱ्यो त। थोडा सहुलियत खानुको लागि राइटर्सहरूले आफ्नो कलमलाई बङ्गायो भनेदेखि चाहिँ आकाश जुन पनि गर्नु यस्तै हुन्छ।
या नगर्नु भन्ने र कसरी गर्नु भन्ने विषयमा छोटो मबाट उत्तरको अपेक्षा गर्नुभयो। छोटोमा भन्ने हो भनेदेखि सिक्किममा कुनै पनि त्यस्ता इन्डस्ट्रीहरू जो अरू स्टेटमा छन्, जसले उनीहरूको सर्टेन आम्दानी ट्याक्स बचाउनका लागि के के सङ्घ संस्थाहरूलाई दिएर त्यसलाई प्रोत्साहन गर्ने चलन छ, तर यहाँ चाहिँ त्यस्तो छैन। त्यस्ता कुनै ठुल्ठुला अर्गनाइजेसनहरू, फ्याक्ट्रिजहरू केही पनि छैनन्। त्यसले गर्दाखेरि हाम्रो समाजमा नाटकको आवश्यक छ, नाटक हुनुपर्छ, तर कुनै पनि सानो सानो संस्थाले इन्डिभिजुअल रूपमा नाटक गर्न अहिलेको महँगाइमा सक्दैन। त्यसले गर्दाखेरि मेरो दृष्टिकोणमा सिधै भन्नु हो भनेदेखि नेसनल स्कुल अफ ड्रामा भयो अनि कल्चर डिपार्टमेन्टको सङ्ग एन्ड ड्रामा युनिटको सहयोग अवश्य चाहिन्छ र उनीहरूको निर्देशनमा, उनीहरूको साथमा हाम्रा कलाकारहरूलाई बोलाएर नाटक गरिनुपर्छ र तिनीहरूले ती नाटक गर्ने कलाकारहरूको दैनिकी, उनीहरूसँग पनि पेट हुन्छ, कलाकारहरू पेट नभएका हुँदैनन्, उनीहरूको पनि शरीर हुन्छ, कपडा नलगाइकन बस्न सक्दैनन्। त्यसै गर्दा त्यो पनि विचार गर्ने कुनै एउटा संस्थाको आवश्यकता पर्छ र त्यो गर्न सक्ने चाहिँ यहाँ कल्चर डिपार्टमेन्टको सङ्ग एन्ड ड्रामा युनिट हो। त्यस युनिटलाई सानो बनाएर त्यहाँ दुई चारजना कलाकारहरूलाई मात्र अल्झाएर राख्ने नबनाएर त्यसलाई अलिकति फैलाएर त्यसको निम्ति उचित कोषको पनि व्यवस्था गरेर सरकारले निर्देश त्यसको यसलाई यो नाटक क्षेत्रलाई, सङ्गीत क्षेत्रलाई अगाडि बढाएर लैजानका लागि काम गर्न सक्छ भन्ने मलाई लाग्छ। यो हुनु अत्यन्त आवश्यक छ।
फेरि एकचोटि तपाईँहरू सबैलाई नमस्कार। विशेष अब यहाँ बहिनीहरूले पनि कुरा राख्नुभयो, नानीहरूले पनि सबैले राख्नुभएको कुराहरू थोडा कन्ट्राडिक्टरी पनि थियो कुरा। अब एउटा कुरा सफा म बिट मार्ने काममा चाहिँ मैले तपाईँहरूलाई यहाँको साधारण जति पनि समस्याहरू छ, यो दार्जिलिङमा पनि त्यही हो, सबै त्यही हो। नाटक गर्नु, नाटकलाई मञ्चन गराउनु, पैसा खोज्नु, त्यो सबै आइरहन्छ, त्यो भइरहने कुरा हो। यहाँ मात्रै होइन, दिल्लीमा पनि त्यही हो, विश्वको सबै भागमा यही नै कुरा हो। कुरा चाहिँ के आउँछ, नाटक किन चाहिँ पपुलर भएको छैन भन्ने कुरा, त्यो चाहिँ के हो भनेदेखि अहिले कुरा हुँदैछ, मेन कुरा चाहिँ हामी अरूलाई टिकट बेचेर हलमा ल्याउँछौँ, स्पोन्सर गराएर ल्याउँछौँ, उनीहरूलाई हामीले बोरिङ गऱ्यौँ, उनीहरूको सब्जेक्टै छैन भने उनीहरू कसरी बस्छ? टाढैबाट पैसा पठाइदिन्छ, आउँदैन पनि कतिजना त। र त्यसले गर्दा एट्र्याक्ट गर्नुपर्ने कुरा आउँछ नि त। अब तपाईँहरूलाई म एउटा कुरा भन्दैछु, अहिले उहाँहरूले राख्नुभएको कुरा होइन, नारीलाई यसरी लिनुपर्छ, यस्तो प्रकारले नारीहरूलाई पनि लिनुपर्छ, नारीहरू पहिलादेखि ठिकै हो त्यो कुराहरू। तर एउटा कुरा तपाईँहरूले भन्नुहोस्, अब भारतवर्षमा अहिले प्रधानमन्त्रीको स्लोगन छ वुमन्स इम्पावरमेन्ट। जब प्रधानमन्त्रीले सहयोग दिइरहेको छ भने त्यसलाई हामीले इन्क्यास गर्नु किन सक्दैनौँ त? त्यो विचारमा हाम्रो बौद्धिकतामा किन हाल्दैनौँ? यो सिक्किम त राष्ट्र हो एउटा, सरी राज्य हो एउटा, हाम्रो दार्जिलिङ त राज्य होइन त, र पनि हामी गर्छौँ त। त्यो डर, त्यो अघि मैले भने त्यो कोही कसैले के भन्छ कि के भनी त भइ नै रहन्छ नि। हिलेरी क्लिन्टनले एउटा कुरा भनेको छ नि, human right is nothing but woman's right. त्यो कुरा के हो भनेदेखि एउटा नारी जन्मेपछि, घरमा नारी जन्मेपछि पहिला बाउको औँला समातेर हिँड्नुपर्छ उसको, बिहा गरेपछि बुढाको हात समातेर हिँड्नुपर्छ, अनि पछि बुढेसकालमा छोराको हात समात्नुपर्छ। अब नारीहरूले मुक्ति कहाँ पाएको छ? तर इब्सनले त 1925 सालमा डल्स हाउस लेखेर त्यति बेला नै सारा विश्वको नारीहरूलाई सचेत गरिदिएको हो त। तब हाम्रो नारीहरू चाहिँ अहिले किन रुँदैछन् यहाँनिर? अनि तपाईँहरू आफै नलजाइकन भन्नुहुन्छ, यहाँ राइटर्सहरू पनि हुनुहुन्छ, फिमेल राइटर्सहरू थुप्रै छन् यहाँ, म चिन्छु, यहाँ अरू पनि नारीहरू। तपाईँहरू प्याट्रियार्क सोसाइटीको अन्डरमा हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस्? प्याट्रियार्क सोसाइटी भनेको मेल डोमिनेटेड सोसाइटी। अहिले पनि तपाईँहरूको भ्यानिटी ब्यागमा सिसाको पोलिथिन ब्याग हुन्छ, उयो जाँदाखेरि कोपी कहाँ सस्तो छ त्यो ब्यागमा हालेर हिँड्नुपर्छ, टमाटर कहाँ छ त्यो उठाउनुपर्छ, छिटो छिटो घर जानुपर्छ, बुढालाई चिया पनि दिनुपर्छ, नानीको लुगा पनि फेरिदिनुपर्छ, नुहाइ पनि दिनुपर्छ, ससुरालाई खाना पनि दिनुपर्छ, बिहान जानेलाई तयारी बनाएर पनि पठाउनुपर्छ, बुढालाई तयारी गराउनु। यो के मेल डोमिनेटेड सोसाइटी होइन? नाटक यहाँ लेख्नुहोस् न त, छ त यो नाटक लेख्ने सत्य कुरा हो त्यो त होइन? विषय खोज्नु टाढो किन जानुहुन्छ? यो विश्वको विषय हो। त्यसले गर्दाखेरि जस्तै अस्ति यहाँनिर एउटा नानीलाई रेप गरेर मारिदियो, सबले नारी साहित्य, यहाँ नारी संस्था साहित्य संस्थानहरू पनि छ नि होइन? नारी साहित्य संस्थान कसैले पनि कवितामा पनि लेखेन, कसैले कथा पनि रचेन त। अहिले सिक्किमलाई त आरोप छ, मैले पढेको रिपोर्टमा रेसियोमा हेऱ्यो भनेदेखि म्याक्सिमम् मात्रामा डोमेस्टिक भाइलेन्स सिक्किममा छ, रेसियोमा सिक्किममा छ, सिक्किममै छ। जति पनि अब शारीरिक शोषण सिक्किममा छ, तर फिमेलहरूले भन्नु सक्दैन त्यो कुरा त, घरभित्रै छ त, भइरहेको छ। यो विद्रोह पनि त हो, यो पनि सब्जेक्ट हो नि त। यसलाई अब कसरी आर्टिस्टिक प्रकारले देखाउनुहुन्छ त्यो त तपाईँको हातमा छ नि, तपाईँ प्रतिभा हुनुहुन्छ नि। र म भन्छु तपाईँहरूले जब घरमै विद्रोह गर्नु सक्नु भएको छैन भनेदेखि तपाईँलाई बाहिर समाज टिकट काटेर आउने मान्छेले कहाँ नाटक खेल्नु आइदेऊ भन्छ, भन्छ र? भन्दैन नि। यो मैले तपाईँहरूलाई चम्काएको होइन, प्र्याक्टिकल कुरा गरेको। प्र्याक्टिकल जति पनि ठुल्ठुलो नोभल्सहरू पढ्नुहोस् विश्वको, त्यहाँभित्र छ यो सबै कुराहरू। ड्रामा हाम्रै घरभित्र भइरहेको हुन्छ, हामी बाहिर खोज्नु जान्छौँ विषय। यस कारणले गर्दा यो पनि एउटा विषय हो, अनि त्यसलाई हामीले ल्याउन सक्छौँ। र त्यतापट्टि पनि गर्नुहोस् न, यहाँनिर थुप्रै राइटर्सहरूले नारी साहित्य संस्था खोलिरहेको छ त, त्यतापट्टि जान्छ, तर विद्रोह त कसै गरेको छैन नि यो त। र मलाई आशा छ, मलाई विश्वास यसमा छैन, म उहाँलाई फेरि खण्डन गर्छु, टिभीले गर्दा मोबाइलले गर्दा चाहिँ हाम्रो नाटकमा ह्रास आएको हो भन्ने म मान्दिनँ। मैले त टेलिभिजन आउँदाखेरि first black and white television आउँदाखेरि मलाई साथीहरूले अब नाटक चल्दैन हो, नगरौँ नाटक भन्दाखेरि मैले अमर आत्मा रचेको हो भनेर त्यसमा त्यति बेला लाउरे नाटक मेरो रिङ सिनेमा हलमा हुँदै थियो, मेरो नाटक त्यहाँ चल्दै थियो, 1.5 महिना मेरो नाटक चल्यो, लाउरे आधीमा उठेर गयो। हुन्छ नि, किन हुँदैन? सिनेमालाई पनि जित्छौँ नि हामी, त्यसमा हुनुपर्छ, दम हुनुपर्छ नि त, दम हुनुपर्छ, रस हुनुपर्छ त्यो भित्र, त्यो इम्पोर्टेन्ट हो। र म बाहिरबाट आएको मान्छे, म तपाईँहरूलाई सानसानो कुराहरूमा यहाँनिर पनि कसले सहयोग गरेन, कसले त्योपट्टि म लाँदिनँ। मेरो कुरा चाहिँ हो बौद्धिकता नाटकको र विषयकोमा र शुद्ध मतलब के भन्नु फ्याक्ट कुराहरू चाहिँ हुनुपर्छ, तब हामी नाटक हेर्छौँ। त्यस्तो नाटक लेख्नुहोस् त, मै आउँछु हेर्नु, आउँछु नि म, होटलमा बसेर पनि हेरेर जान्छु नि म,